नमस्ते नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुमाझ क्लास 10 को डाक्टर सिम खाडाको सी म्याथ बुकबाट मनी एक्सचेन्जको क्वेसन लिएर आएको छु। यो क्वेसनले के भनेको छ भन्दाखेरि 1 पाउन्ड स्टर्लिङ बराबर यति नेपाली रुपिज हुन्छ भने यति नेपाली रुपिजमा कति पाउन्ड स्टर्लिङ हामीले किन्न सक्छ हैन, त्यो क्यालकुलेट गर्न भनेको छ। सो यस्तो क्वेसनहरूलाई जहिले पनि हामीले चेन रुल युज गरेर सल्भ गर्ने है साथीहरू। त यहाँ के छ भन्दाखेरि जहिले पनि जे सोधे हुन्छ नि हामीलाई यति पाउन्ड यतिमा कति पाउन्ड स्टर्लिङ हुन्छ हैन। सो यसको एमाउन्ट पाउन्ड स्टर्लिङको अमाउन्ट निकाल्नु भने सो पाउन्ड स्टर्लिङको अमाउन्टलाई हामीले के गरिदिने, एक्स let गरिदिने है त। अब यति कति आरएस यतिमा कति पाउन्ड स्टर्लिङ किन्न सक्छ हैन। सो यसको बराबर हामीले यो नेपाली करेन्सी लेख्छौँ हैन। अब साथीहरू चेन रुलको के रुल छ भन्दाखेरि यो यसरी मिलाउनु पर्ने, यहाँ आरएस छ, सो त्यही भएर हामीले यहाँ यतापट्टिको कुनै गिभेनवाला आरएस लेख्छौँ है त, इक्वल्स टु कति 1 हैन। अब यहाँ के गर्ने, युजिङ चेन रुल। अब युजिङ चेन रुलमा यो एक्स छ, यो सिधा सिधा अब गर्ने है त, x into 168 equals to 33600 into 1 है, x equals to 33600 by 168। अब x को भ्यालु कति आयो आउँछ, 200 आउँछ हैन। सो साथीहरू हामीले यहाँ के अब आरएस 3600 मा हामीले यति pound sterling 200 pound sterling किन्न सक्छौँ है त साथीहरू। हस्, आजलाई यति, धन्यवाद।